म आउँदिनँ। लु लु, कहाँ गएछ यो आज?
छोड छोड।
होइन कान्छी, कता? लाम लाम खाउँ खाउँ भनेको बेलामा के जोर्नु बसिरहेको छ? घाँस काटिदिउला भागे बुढी।
ल हेर त, यो त रुँदै पो आउँछ घाँस मान्छे। के भयो, किन रोकी? ल हेर, के भयो, किन रोकी? ल यहाँ बस त। के भयो, किन रोकी? कसैले गाली गर्यो? के भयो भन त?
पारी गाउँको केटाहरूले जिस्काए।
कस्तो असत्य, तिनीहरूको घरमा त दिदी बहिनी पनि छैन कि क्या हो? अर्काको छोरी चेलीबेटीलाई जिस्काउन गए। अनि नजिस्काउनु पनि त कसरी? तेरो फरिया हेर त। अनि यो ब्लुज चाहिँ के लगाएको त यस्तो? यो मैले जस्तो चौबन्दी चोलो लाउनु पर्दैन? अनि केटाहरूले जिस्काए भनेर आउने हो त? ल भइहाल्यो, नलौ धेरै, घरमा खाजा बनाएर राखिदिएको छु, खाएर आउने है त। ओहो, आजकल त के भएको होला, लुगा छोटो लाउनु पायो भने मक्ख पार्छन्, झन् लामो लामो लुगा लाएर हिँड भन्यो भने छोटो छोटो पारेर लाउँछन्। यो असत्यहरू पनि त कति जिस्काउनु परेको हो अर्काको छोरी चेलीलाई। काम नपकाहरू बजियाहरू, घर पनि कति फोहोर भएको कि आज त, बढार्दा बढार्दा ढाडै दुखिसक्यो मेरो त।
आमा, आमा, होइन?
आउँछ त भनेको हो नि, फोन आउँछ भनेर कुरेर बसेको, घाँस नगइकन बसेको, अहिलेसम्म फोनै आएको छैन। खै के गर्न खोजेका हुन्?
मालती, मालती, ए मालती, खोइ त छोरोहरूको फोन आएन?
हजुर हजुर हजुर। अरे बाउ आए पनि त्यही कुरा, छोरी आए पनि त्यही कुरा।
छोरी चाहिँ किन रोक्छौ?
अब बाहिर गाउँमा केटाहरूले जिस्काए अरे, लुगा यस्तो लगायो भने त जिस्काउँदैनन् त। ल भइहाल्यो, अब तपाईँ पनि खाजा खाने होइन त?
हेलो,
खाजा खानुहोस् हेर्नुहोस्। मन्जरी।
हजुर।
दाइको फोन आएपछि बोलाएछ है।
यो फोनको लेनै बिग्रियो हो कि के हो?
हस्।
खोइ न मुसाले पो तार काट्यो कि केही त भएको छैन।
हेलो, हेलो, हिमाल दाइ ढोक गरे।
हेलो, भाग्यमानी हो नानी।
सन्चै हुन्छ?
खै नानी के भन्नु, तिमी त भाग्यमानी रहेछौ। आमाको कोखमा बसेर मकैको दाना खान पाएकै छौ। आफू त परदेशमा छु, ठिकै छु। घरमा को को हुनुहुन्छ?
बा र आमा।
खै बालाई देऊ त।
बा, बा,
छोराको
के भयो?
दाइको फोन आएछ, झट्टै आउनुहोस्।
फोन आए जस्तो छ, छोराको फोन आए जस्तो छ।
फोन को आयो? लु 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 लु, हेलो हेलो,
खोइ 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 खोइ,
हेलो बा, ढोक गरे।
के भन्नु बाबु, मेरो त शरीरको सबै अङ्गहरू परदेशमा छन्। बुढेसकालमा तिनवटा छोरा तिनतिर ढल्काएर हिँड्ने सपना अधुरो होला जस्तो छ बाबु।
आज छैन।
बा चिन्ता नगर्नुहोस् न, हामी आइहाल्छौँ नि।
आइहाल्नु भन्नु आइहाल्नु भन्नु।
खै नकार्नु त नकार्नु। खै के भन्नु बाबु, जिन्दगीको हाँस्ने खेल्ने उमेर परदेशमा दिन्छ। हामी बुढाबुढी तिमीहरूको सम्झनामा बाटो कुरेर बस्नु पर्यो। खै कहिले पाउला तिमीहरूको साथ बाबु?
बा चिन्ता नगर्नुहोस् न, हामी आइहाल्छौँ नि।
आइहाल्छु होइन बाबु, अब आइहाल। माटो बोक्नु पर्यो आफ्नै बारीको बोक, घाँस बोक्नु पर्यो आफ्नो भैँसीको लागि बोक बाबु। त्यो खाइलाग्दो जोबन परदेशमा खेर नफाल बाबु, खेर नफाल।
बा साउको ऋण पनि तिर्नु बाँकी छ, कसरी तिर्नु नि बा?
त्यो साउ पनि त तेरै दाजु हो नि बाबु, किन पिर गर्छस्? त घर फर्किआइज, हामी कुरा गरौँला बाबु।
बा परदेशको ठाउँ भन्ने बित्तिकै कसरी मिल्छ र?
मलाई केही थाहा छैन बाबु, जसरी भए पनि घर फर्किआइज। कतितिर बेचिन्छौ तिमीहरू, इराकमा गएर काटिन्छौ, दुबईको घाममा तापिन्छौ, साउदीबाट बाकसमा पोको परेर आउँछौ। सन्तान त मैले जन्माएको हो, सजा अर्काले किन दिँदैछन् बाबु?
छिटो घर आऊ बाबु।
घर फर्किआऊ राजा, घर फर्किआऊ।
हुन्छ बा, म भाइहरूलाई कुरा गरेर म भोलि नै फर्किन्छु। एकचोटि आमालाई दिनु त।
होइन बाबु, होइन बाबु, अब चाहिँ तिमीहरू फर्किआऊ बाबु। हेर त, तिम्रो बहिनीलाई जोगाउन गाह्रो भइसक्यो, सिमाना मिच्न थाले, भोलि यो देश नभला भन्ने पिर परिसक्यो मलाई। तेरो आमाको खासको च्यात्तै छन् बाबु, लुच्चा लुच। अब चाहिँ घर फर्किआऊ बाबु, घर फर्किआऊ।
हुन्छ बा, हुन्छ, आमालाई दिनु न एकचोटि।
दिनुहोस् न। हेलो बाबु,
हेलो आमा, ढोक गरे।
भाग्यमानी भएस् बाबु। अनि कस्तो छ त बाबु, भाइहरूलाई कस्तो छ?
हामी यहाँ सबैजना सन्चै छौँ आमा। हजुर नि आमा?
थाहा छ बाबु, हामी एकदम ठिक छौँ बाबु। थाहा छ नि, हिजो मात्रै लाउरे भैँसी ब्याएको छ। तिमीलाई त त्यो असाध्यै मनपर्छ होइन बाबु? तिमीहरू झट्टै घर आउनु बाबु।
आमा, हजुरलाई नयाँ खास्टो किन्ने पैसा पनि जम्मा गरेको छैन, कसरी आउनु?
चाहिँदैन मलाई त्यो खास्टो, तिमीहरूको शान्ति र प्रेम भए पुग्छ बाबु। तिमीहरूलाई थाहा छ, अस्ति कञ्चनपुरमा गोली चल्यो रे, सप्तरीमा तिम्रा भाइहरूलाई मारे रे बाबु। तिमी त मेरो जेठो छोरा हो नि त छोरा, तिमीले यो घरलाई सपार्नुपर्छ बाबु। तिमी भाइहरूलाई लिएर झट्टै घर आइहाल बाबु।
हुन्छ आमा, म भोलि नै भाइहरूलाई लिएर आइहाल्छु आमा।
मैले कुरा गरेको पैसा नहोला नि
हुन्छ आमा,
दाइ छिट्टै आउनुहोस् दाइ, छिट्टै।
ल बाबु फोन राखेँ है, पैसा चाहिँ दिन्छ है बाबु।
हुन्छ हुन्छ, हस् आमा, हस्। ल।
राखो त फोन बाबुले।
के गर्नु? खोइ त मेरा नाति नातिनाहरू, खोइ त मेरो नाति नातिनाहरू,
उतै थिए त, कता गएछन् नानी?
हो हजुरआमा, हामी हाम्रो घरलाई राम्रो बनाउँछौँ अनि हजुरको फोटो ठुलो बनाएर राख्छौँ। बाबालाई गाली नगर्छु, हामी हाम्रो घर बनाउन सहयोग गर्छौँ।
बाबु
हजुरआमा, किन रुनु भएको? अब हजुर नरुनुहोस् है, नि हजुरको च्यातिएको खास्टो म सिलाइदिन्छु है। बाबा आमालाई नगरेको काम म गरिहाल्छु नि।
अनि कहाँ गयो त मेरो अर्को सन्तानहरू, कहाँ गयो त?
अनि खोइ त मेरा अरू शाखा सन्तानहरू, खोइ त। भाग्यमानी भएछ, भाग्यमानी भएछ।
ढोके बा, ढोके आमा।
हिमाल दाइ,
आमा नआत्तिनु आमा, अब सबै ठिक हुन्छ आमा। अब हजुरको साथ कहिले छोड्दिनँ आमा। अब परदेश त के आफ्नो आँगनबाट पनि टाढा जाँदिनँ आमा। नआत्तिनुहोस् बा, नआत्तिनुहोस् आमा, नआत्तिनुहोस्, नआत्तिनुहोस्, कहिले नआत्तिनुहोस्।
आमा, म तपाईँको कोख खाली हुन दिन्न र बा, म तपाईँको टोपी तल झर्न दिन्न।
खोइ त मेरो अरू सन्तानहरू,
कहाँ गए हाम्रो अरू सन्तानहरू, कहाँ गए?
खोइ त मेरो अरू सन्तानहरू सबै।